कोनिचिवा मिनासान। आज चाहिँ हामी N3 को एउटा ग्रामरको बारेमा म थोरै कुरा गर्छु तपाईहरुलाई। तपाईहरु चाहिँ हेर्नु होला, तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, यदि कमेन्ट गर्न मन लाग्यो भने है गरिदिनु होला र सुनिदिनु होला भन्न चाहन्छु। आज चाहिँ म कुरा गर्न चाहन्छु वा मोचिरोन मो भन्नेवाला हैन। वा मोचिरोन मो भनेको चाहिँ कस्तो खालको ग्रामर हो भने कुनै चिजहरुको क्वालिटी पहिलेबाट छ, त्यसको साथसाथै अरू चिजहरु पनि छ भन्ने खालको सेन्समा प्रयोग हुन्छ कि। जस्तै कस्तो हुन्छ भने नेपालमा सगरमाथा त फेमस छँदैछ, अब राम्रो सहरहरू पनि छ भन्दाखेरि चाहिँ नेपारू निवा एभरेस्ट वा मोचिरोन किरेइना माची मो आरिमास भन्ने खालको सेन्समा प्रयोग भयो क्या। जस्तै त्यो सगरमाथा त अभियसली छँदैछ होइन, त्यसमाथि पनि अरू पनि छ भन्ने खालको त्यो दुईटा कुरालाई जनाउन गयो नि त, हो त्यस्तो खालको सेन्समा प्रयोग हुन्छ क्या। अब जस्तै अब अर्को सेन्टेन्स बनाएर हेरौँ है। अब अर्को सेन्टेन्समा चाहिँ के छ भने ऊ चाहिँ जापानिज भाषा त बोल्न सक्छ नि सक्छ, अवश्य नै सक्छ, तर इङ्ग्लिस भाषा पनि बोल्न सक्छ, दुईटा कुराको खुबी छ भन्ने खालको कुरा गर्नु पर्यो नि त। त्यसलाई कसरी भन्ने भने खारे वा निहोङ्गो वा मोचिरोन एगो मो हानासिमास भनेर भन्न सक्यो क्या। ऊ चाहिँ जापानिज भाषा चाहिँ अवश्य अभियसली बोल्न सक्छ नै सक्छ होइन, त्यसको कुनै दुई मतै छैन, बोल्न सक्छ, तर त्यसको साथसाथै इङ्ग्लिस पनि बोल्न सक्छ भन्ने खालको सेन्समा प्रयोग भयो। अब यो चाहिँ तपाईँहरूले सेन्टेन्स गराउनु होला, यदि गराउन मन लाग्यो भने तपाईँहरूले गराउनु होला। म चाहिँ जापान पक्कै पनि जान्छु, साथसाथै जापान गएर जापानिज भाषा पनि कन्टिन्यू गर्छु भन्ने खालको सेन्टेन्स तपाईँहरूले बनाउनु।